मार्फत जोडिनु भएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु जीके सबैका लागि फिडब्याक सेसनमा। विशेष गरेर चाहिँ लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, विभिन्न सङ्गठित संस्था, चारवटै सरकारी ब्याङ्किङ र यसै गरेर चाहिँ संस्थान प्राधिकरण लगायत प्राविधिकतर्फ र यसै गरेर अप्राविधिकतर्फ विभिन्न सेवा र यसै गरेर विभिन्न तहको तयारी गरेर बसिरहनु भएको छ। र यदि तपाईहरुको पनि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने पढाइ सेवाको अनलाइन प्लेटफर्म मार्फत म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आसमण उपाध्याय हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिने गर्दछु र तपाईहरु पनि जोडिनुहोस्, यसको भरपूर मात्रामा लाभ लिनुहोस्, यसको भरपूर मात्रामा सदुपयोग गर्नुहोस्। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू पनि छन्। यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउन पर्यो। हाम्रो सेयरको टार्गेट भनेको 1000 सेयरको टार्गेट हुन्छ र 1000 सेयर पुग्न बित्तिकै हामी आजको लागि फिडब्याक सेसन सुरु गर्छौँ। र विशेष गरेर साथीहरू तपाईहरुलाई अवगत नै छ, विशेष गरेर हामीले यो महिनाभरि चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्नहरू चाहिँ छलफल गराउँछौँ है भनेर मैले तपाईलाई भनिरहेको थिएँ र त्यो प्रश्नहरू रिभिजन र यसै गरेर महत्त्वपूर्ण एक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू हामीले छलफल गरिरहेका छौँ। र त्योभन्दा पछाडि हामी पुनः एकदमै चाहिँ महत्त्वपूर्ण प्रश्न, यसको दायरा विस्तार गर्ने, अझै झन् तपाईहरूलाई चाहिँ थप नयाँ नयाँ प्रश्नहरू चाहिँ राख्ने काम म तपाईलाई त्यो गर्नेछु। त्यो मेरो रेस्पोन्सिबिलिटी, मैले आफूलाई चाहिँ आफूले सकेको जानेको तपाईहरूलाई चाहिँ तपाईहरूको तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम गरोस् भनेर तपाईहरूलाई केही न केही भए पनि नलेज इम्प्रुभ होस् भन्ने उद्देश्यका साथ मैले फिडब्याक सेसन दिनेछु। र तपाईहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिनुहोस् र विशेष गरेर विगतमा लोकसेवा तथा शिक्षक सेवालाई सोधेका प्रश्नहरूलाई आधार मान्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन हो। धेरैभन्दा धेरै प्रश्न पर्न सफल र धेरै जसो साथीले एउटा बेस बनाउन सफल र जीके कसरी पढ्ने के पढ्ने भन्ने आइडिया नभएको साथीहरूलाई पनि केही न केही भए पनि आइडिया चाहिँ लिएको यो फिडब्याक सेसन धेरैभन्दा धेरैजना साथीहरू प्रभावित हुनुभएको छ, लाभान्वित हुनुभएको छ। र तपाईँहरू पनि कसरी जीके पढ्ने र यसै गरेर जीके चाहिँ सम्भावित प्रश्नहरू, महत्त्वपूर्ण प्रश्नहरू र यसै गरेर चाहिँ रिभिजनका लागि अथवा तपाईहरुले चाहिँ अभ्यासको दायरा विस्तारका लागि बेस्ट प्लेटफर्म खोजिरहनु भएको छ भने हरेक दिन बेलुका 9:15 बजेको समयमा निशुल्क रूपमा फ्री अफ कस्ट, यसमा कुनै पनि शुल्क लाग्दैन, निशुल्क रूपमा यो सेसन सञ्चालन हुन्छ। तपाईहरु पनि जोडिनुहोस्, नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि जानकारी दिनुहोस्, व्यापक रूपमा सेयर गर्नुहोस्। र हाम्रो सेयरको टार्गेट तपाईहरुलाई थाहा छँदैछ साथीहरू, 1000 सेयरको टार्गेट हो। र तपाईहरु सबैजना साथीहरूले चाहिँ कति पनि अल्छी नगरिकन एकजना साथीहरूले चाहिँ 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ। प्रश्नपत्र निर्माण गर्नुपर्छ, तपाईलाई फिडब्याक दिनुपर्छ। हेर्नुहोस् त, कतै तपाईले पेमेन्ट गरेर पनि नपाएका केही कुराहरू यहाँ निशुल्क रूपमा पाउनुहुन्छ। तपाईहरूका लागि यति धेरै हार्डवर्किङ र मेहनत गर्दै गर्दा हाम्रो पनि एउटा चाहिँ एक्सपेक्टेसन, अपेक्षा चाहिँ के हुन्छ भने यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई पुगोस् र धेरैभन्दा धेरैजना साथीहरूलाई लाभ दियोस् नै भन्ने हुन्छ। र तपाईहरूलाई चाहिँ मैले यो सेसन चाहिँ निशुल्क हो, फ्री अफ कस्ट हो भनेर भन्दै गर्दा यो सेसन सञ्चालनको हौसला के त, ऊर्जा के त, त्यो भनेको तपाईहरूको सहभागी, तपाईहरूको सेयर हो। साँच्चीकै रूपमा तपाईहरूलाई यो सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि, आगामी दिनहरूमा पनि तपाईहरूलाई चाहिँ आसमण सरको फिडब्याक सेसन कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने तपाईहरूले चाहिँ एकजना साथीले कम्तीमा पनि 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरेर, है एकजना साथीले कम्तीमा पनि 15-20 वटा 15-20 वटा ग्रुपमा सेयर गरेर हाम्रो सेयरको टार्गेट चाहिँ 1000 सेयर छ, यो कम्प्लिट गरौँ ल त। र 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुभयो भने म तपाईहरूलाई चाहिँ आजको लागि फिडब्याक सेसन अगाडि बढाउँछु। र अब कतिपय साथीले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईहरूले तपाईहरूकै लागि सेयर गर्ने हो साथीहरू। साँच्चीकै रूपमा तपाईहरूलाई यो सेसनले लाभ दिइरहेको छ, तपाईहरूलाई यो सेसन मनपर्छ भने यो कुरा चाहिँ कति पनि कन्जुस नगरौँ। रेस्पोन्सिबिलिटी सम्झेर, तपाईहरूले आफ्नो दायित्व सम्झेर यसलाई चाहिँ व्यापक रूपमा पुर्याउँ, धेरैभन्दा धेरैजना साथीहरूलाई पुर्याउँ। आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरू मार्फत सेयर गर्नुहोस् र प्रश्नहरू आधिकारिक छन्, महत्त्वपूर्ण छन् र आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् ताकि अन्य फुर्सदको समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ। यसको चाहिँ दायरा विस्तार गर्ने, अझ नयाँ नयाँ प्रश्नहरू थप चाहिँ यसको चाहिँ लेभल 2 का प्रश्नहरू लगायतका यसको दायरा विस्तार गर्ने जिम्मा रेस्पोन्सिबिलिटी मेरो भयो। तर तपाईहरू सबैजना साथीहरूले चाहिँ यसलाई चाहिँ रेस्पोन्सिबिलिटी सम्झेर ल त 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ र अनि म तपाईहरूलाई चाहिँ आजको लागि फिडब्याक सेसन सुरु गर्छु। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ है र यसै तपाईहरुले चाहिँ जुन देखिसक्नु भएको छ स्क्रिन मार्फत र कहाँदेखि सुन्दै हुनुहुन्छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त, ल साथीहरूले चाहिँ च्याट गर्नु होला है। ल कहाँदेखि सुन्दै हुनुहुन्छ साथीहरू, कुन ठाउँदेखि र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त, 1000 सेयर चाहिँ साथीहरूले पुर्याउन पर्यो है त। ठिक छ। ल र यसै गरेर अबको केही बेरमै म तपाईहरुलाई चाहिँ आजको लागि फिडब्याक सेसन सुरु गर्ने नै छु साथीहरू है। त्यो कुरा साथीहरूले बुझ्न पर्यो। र सबैजना साथीलाई नमस्ते, गुड इभिनिङ सर भनिरहनु भएको छ। सबैजना साथीलाई नमस्ते, गुड इभिनिङ है। र विशेष गरेर प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण साथीहरूलाई चाहिँ मैले आजको सेसनमा स्वागत गरेँ है त। ल त साथीहरू 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ र अनि म तपाईहरुलाई चाहिँ आजको लागि फिडब्याक सेसन सुरु गर्छु। र सबैजना साथीहरूले एकदमै अनुशासित तरिकाले है, तपाईहरुका लागि हामीले यति धेरै मेहनत गरेका छौँ है, बिचमा चाहिँ सरले कति चाहिँ सेयर भन्नुहुन्छ भन्ने तपाईलाई डिस्ट्र्याक्ट हुन्छ, त्यो कारणले गर्दा सुरुमै व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउन पर्यो है त। ल ओके, ढिला नगरौँ र तपाईहरुले चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ र मैले साथीहरूलाई 2 मिनटको समय दिएको छु र यो 2 मिनटको समय के का लागि भने यसलाई चाहिँ तपाईहरुले व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनका लागि है त। ल नमस्ते साथीहरू, नमस्ते। ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र यसै गरेर कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त साथीहरूले कमेन्ट गरौँ र यसै गरेर चाहिँ व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउन पर्यो है। र यसै गरेर चाहिँ अबको केही बेरमै हामी आजको लागि सेसन सुरु गर्ने नै छौँ है त साथीहरू। ल र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका साथीहरू र प्रत्यक्ष युट्युब लाइभ मार्फत जोडिनुभएका सबैजना साथीहरूलाई मैले स्वागत गरेँ। 16 ग्रुपमा सेयर गरेँ सर भन्नुभयो मुकेश यादवजीले, ल धन्यवाद मुकेशजी। ल अरू साथीहरूले पनि सेयर गरौँ र यसै गरेर चाहिँ सबैजना साथीहरूलाई स्वागत छ है। गुरु म सधैँ त आज म गुरु म सधैँ आभारी छु, यो क्लासले गर्दा म आज सिफारिस हुन सफल भएँ भन्नुभएको छ विष्णुराज ढकालजीले। विष्णुजी तपाईँलाई धेरै धेरै बधाई छ र थप चाहिँ तपाईँलाई उज्जवल भविष्यको शुभकामना है त। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला र यसै गरेर चाहिँ आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र यसै गरेर पहिलो नम्बर प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा पहाडी जिल्लाका रूपमा कति जिल्ला सूचीकृत गरेको छ भनेर भनेको छ। ल हाम्रो ढकालजी कहाँ चाहिँ सिफारिस हुनुभयो विष्णुजी? र पुनः पनि बधाई छ। ल हेर्नुहोस् त, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा पहाडी जिल्लाका रूपमा सूचीकृत जिल्लाहरू कतिवटा रहेका छन् भन्छ है। हेर्नुहोस् त, प्रश्न नम्बर तपाईँहरूलाई चाहिँ विकल्पमा के के दिएको छ त, 35 जिल्ला, यसै गरेर चाहिँ 32 जिल्ला, यसै गरेर 28 जिल्ला र यसै गरेर 21 जिल्ला गरेर चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा पहाडी जिल्लाका रूपमा कति जिल्लाहरू सूचीकृत चाहिँ गरेको छ भनेर भनेको छ है। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ। ल 300 सेयर भएको छ, अन्य साथीहरूले पनि सेयर नगर्नुभएका साथीहरूले पनि सेयर गर्दै सहभागी जनाउँ है त। यहाँ धेरैजना साथीहरूले 35 जिल्ला भन्नुभएको छ, तपाईँहरूको दुविधा क्लियर गर्नका लागि त आसमण सरको फिडब्याक सेसन छँदैछ नि होइन त। ल हेर्नुहोस्, तपाईँहरूले के बुझ्न पर्यो भने खरिदारलाई गत वर्ष यो चाहिँ कथनमा सोधेको थियो है, र यो हिमाल पहाड तराईका जिल्ला अन्तर्गत यो सामान्य कुरा कहिलेकाहीँ चाहिँ झुक्क्याइदिन्छ। हेर्नुहोस् त, 77वटा जिल्ला मध्ये हामीले एउटा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ स्पष्टसम्म चाहिँ तोकेको छ यो कानुन त। र यसै गरेर चाहिँ भौगोलिक विभाजनका आधारमा हामीले हिमाल, यसै गरेर पहाड, यसै गरेर तराई गरेर तीनवटा क्षेत्रमा मात्रै हामीले हेर्छौँ। यो हिमाल, पहाड, तराई भनेको चाहिँ भौगोलिक विभाजनका आधारमा अथवा धरातलीय स्वरूपका आधारमा जुन विभाजन भएको छ, जस अन्तर्गत हिमालका जिल्ला भनेको 21वटा जिल्ला, पहाडका जिल्ला भनेको कति 35 जिल्ला र तराईका जिल्ला 21वटा जिल्ला गरेर 77वटा जिल्ला रहेका छन् है। यो भनेको हिमाल, पहाड, तराईका जिल्लाहरू तपाईलाई केही पनि मेन्सन गरेर नेपालका हिमालका जिल्ला कति छन् भनेर सोध्यो भने 21, पहाडी जिल्ला कति छन् भनेर सोध्यो भने 35, तराईका जिल्ला कति छन् भनेर 21 आँखा चिम्लेर लगाउने, यसमा कुनै पनि समस्या छैन। तर तपाईहरुलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 भन्यो भने राम्रोसँग बुझ्नुहोस् है। स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन 2074 भनेर मेन्सन गर्यो भने यो स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ के गरेको छ भने उपत्यकाका तीनवटा जिल्लाहरूलाई, उपत्यका भनेको काठमाडौँ, भक्तपुर, ललितपुर, यो तीनवटा जिल्लालाई छुट्टै सूचीकृत गरेको छ र अर्को भित्री मधेसका चाहिँ 7वटा जिल्लालाई चाहिँ छुट्टै सूचीकृत गरेको छ। हेर्नुहोस् त, भित्री मधेसका 7वटा जिल्ला र उपत्यकाका 3वटा जिल्लालाई चाहिँ के गरेको छ त छुट्टै सूचीकृत गरेको छ। त्यो कारणले गर्दा यसरी हेर्ने हो भने अब हिमाली जिल्लाहरू न उपत्यकामा परे न भित्री मधेसमा परे, त्यो कारणले गर्दा हिमाली जिल्लाहरू चाहिँ कतिवटा भए त स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पनि हिमाली जिल्ला कतिवटा छन् 21वटा छन्। र यसै गरेर चाहिँ तराईका 21 माइनस हामीले 3 गर्नु पर्यो, किनकि भित्री मधेसका 7वटा जिल्लामध्ये 3टा जिल्ला तराईका हुन्। त्यो कारणले गर्दा हामीले 21 माइनस 3 गरेर तराईका जिल्ला कति, तराईका जिल्ला भनेर सोध्यो भने 18। र यसै गरेर पहाडका मध्येबाट 3वटा भनेको उपत्यकाका जिल्ला घटाउनु पर्यो, किनकि उपत्यकालाई छुट्टै विभाजन गरिदिएको छ कि काठमाडौँ, भक्तपुर, ललितपुर भनेको चाहिँ खासमा भौगोलिक विभाजनमा हिमाल, पहाड, तराईको कुरा गर्ने हो भने पहाडी जिल्ला हुन् काठमाडौँ, भक्तपुर, ललितपुर। तर स्थानीय सरकार सञ्चालन ऐन 2074 ले के गरेको छ त यसलाई चाहिँ उपत्यकाका जिल्ला भनेर छुट्टै सूचीकृत गरिदिएको छ। त्यो कारणले गर्दा -3 गर्नु पर्यो र अर्को -4 पनि गर्नु पर्यो। भित्री मधेसका 7वटा जिल्ला मध्ये 4वटा जिल्ला भनेको चाहिँ कुन पहाडका जिल्ला हुन् र यसै गरेर 3टा जिल्ला भनेको तराईका जिल्ला हुन्। त्यो कारणले गर्दा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराईका जिल्ला 18, यसै गरेर पहाडका जिल्ला भनेको चाहिँ 35 माइनस 7 कति भयो त 28 है, 28। यसरी गरेर जम्मा कति भयो 77वटा जिल्ला चाहिँ यसरी सूचीकृत गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 भनेर तपाईहरुलाई मेन्सन गर्यो भने चाहिँ हिमालका जिल्ला 21, पहाडका जिल्ला 28, तराईका 18, उपत्यकाका 3, भित्री मधेसका 7 गरेर 77। तर भौगोलिक विभाजनमा चाहिँ हिमालका 21, पहाडका 35, तराईका 21। क्लियर छ? यो चाहिँ 35 जिल्ला भनेका साथीहरू बुझिन्छ, अब झुक्किन भएन है। स्थानीय सरकार सञ्चालन ऐन 2074 भनेर तपाईलाई यदि मेन्सन गर्न बित्तिकै यसको सही विकल्प चाहिँ 28 जिल्ला हुन्छ। योमा कन्फ्युज हुनु कुरा छैन है त। ल, र यसै गरेर 28 जिल्ला भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई कुश्रमा बधाई छ। र यसै गरेर चाहिँ अन्य साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प 28। प्रदेश लोकसेवा आयोग पोखराबाट चाहिँ कृषि सेवामा गुरु भन्नुभएको छ। ल, विष्णुराज ढकालजीलाई चाहिँ सेवा प्रवेश गरेकोमा तपाईँलाई चाहिँ बधाई छ, अझै उज्जवल भविष्यको शुभकामना है त। ल विष्णुजी, ल दोस्रो नम्बर प्रश्न, नेपालको प्रमाणिक समय सन्दर्भमा गौरीशङ्कर हिमालय काटेर गएको कति डिग्री देशान्तरलाई आधार मानिएको छ? 86 डिग्री 25 मिनट, 86 डिग्री 15 मिनट पूर्वी देशान्तर, यसै गरेर 85 डिग्री 25 मिनट पूर्वी देशान्तर, 85 डिग्री 15 मिनट पूर्वी देशान्तर। यो गत वर्ष शिक्षक सेवा आयोगले सेकेन्डरी लेभललाई सोधेको क्वेसन हो होइन। यहाँ तपाईँले के बुझ्न पर्यो भने नेपालको प्रमाणिक समयको सन्दर्भमा गौरीशङ्कर हिमालय काटेर गएको कति डिग्री देशान्तरलाई आधार मानिएको छ? 86 degree 25 minute, 86 degree 15 minute, 85 degree 25 minute र 85 डिग्री 15 मिनट। र तपाईहरुलाई चाहिँ नेपालको प्रमाणिक समयको सन्दर्भमा प्रश्न सोधेको छ। र मैले तपाईहरुलाई चाहिँ समय पढाउँदै गर्दाखेरि समय भनेको चाहिँ साथीहरू तीन प्रकारका समयहरू छन् भनेर तपाईहरुलाई मैले भनेको थिएँ। एउटा स्थानीय समय, अर्को भनेको प्रमाणिक समय, अर्को भनेको चाहिँ ग्रिनविचको समय, जसलाई चाहिँ इन्टरनेसनल टाइम अथवा अन्तर्राष्ट्रिय समय पनि भन्छ। र प्रमाणिक समय भनेको कस्तो हो भने कुनै पनि मुलुकको चाहिँ समयलाई एकरूपता कायम गर्नका लागि कुनै एउटा निश्चित ठाउँको समयलाई आधार मानेर त्यो समयलाई प्रमाणिक समय तोकिएको हुन्छ र त्यहीलाई चाहिँ हामी त्यो समयलाई प्रमाणिक समय भन्छौँ। यही प्रमाणिक समयका कारणले गर्दा अहिले चाहिँ झापामा जति बजेको छ काठमाडौँमा त्यति नै बज्छ, काठमाडौँमा जति बजेको छ दार्चुलामा पनि त्यति नै बजेको छ, जुम्लामा पनि जति बजेको छ अहिले कञ्चनपुरमा पनि त्यति नै बजेको छ। के कारणले गर्दा हामीसँग प्रमाणिक समय छ। र नेपालको प्रमाणिक समयको आधार भनेको के हो त? गौरीशङ्कर हिमाल हो। नेपाललाई चाहिँ गौरीशङ्कर हिमाल अथवा यसलाई चाहिँ पाथीभरा भनेर पनि चिनिन्छ है। नेपालको प्रमाणिक समयको चाहिँ केलाई आधार मानिएको छ त भनेर सोध्यो भने पाथीभरा अथवा गौरीशङ्कर हिमाललाई आधार मानिएको छ। र कति डिग्री देशान्तरलाई आधार मानिएको छ भनेर सोध्यो भने 86 डिग्री 15 मिनट पूर्वी देशान्तर है, 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई चाहिँ काटेर गएको गौरीशङ्कर हिमाललाई चाहिँ आधार मानिएको छ। त्यो कारणले गर्दा यसको सही विकल्प 86 डिग्री 15 मिनट पूर्वी देशान्तर हुन्छ। र यो चाहिँ लागू कहिलेदेखि भएको हो भनेर तपाईँलाई मिति सोध्न सक्छ। 2042 साल वैशाख 1 गतेदेखि लागू भएको थियो है त। नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भयो त? 2042 वैशाख 1 गतेदेखि लागू भयो। दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई नेपालको प्रमाणिक समय चाहिँ आधार गराए मानिएको छ र त्यो भनेको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा चाहिँ लोकेटेड रहेको छ गौरीशङ्कर हिमाल है। ल, 86 डिग्री 15 मिनट पूर्वी देशान्तर is the correct answer. र 86 डिग्री 15 मिनट पूर्वी देशान्तर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 86 डिग्री 15 मिनट पूर्वी देशान्तर is the correct answer. ल, यो वर्ष पनि म सिफारिस हुने हो सर, जसरी पनि भन्नुभएको छ। ल, धेरै धेरै शुभकामना है। जुन जुन चाहिँ साथीले तयारी गर्नुभएको छ सबैजना साथीलाई गुड लक है, राम्रोसँग तयारी गर्नुहोस्। राणा थारू जातिलाई जनजातिमा राख्ने निर्णय अथवा जनजातिमा सूचीकृत गर्ने निर्णय मन्त्री परिषदले कहिले गरेको थियो? 2077 माघ 20 गते, 2077 जेठ 5 गते, 2076 माघ 20 गते, 2076 जेठ 5 गते। राणा थारू जातिलाई राख्ने निर्णय है अथवा राणा थारू जातिलाई चाहिँ जनजातिमा समावेश गर्ने निर्णय मन्त्री परिषदले कहिले गरेको थियो? 77 माघ 20, 77 जेठ 5, 76 माघ 20, 76 जेठ 10। ल कमेन्ट गर्नुहोस्। हेर्नुहोस् त, राणा थारू जातिलाई जनजातिमा राख्ने निर्णय मन्त्री परिषदले कहिले गरेको थियो भनेर सोध्यो। अब यसमा धेरैजना साथीहरूले चाहिँ 76 माघ 20 भन्नुभयो, तर अधिकांश साथीले 77 जेठ 5 भन्नुभएको छ। यसमा दुईटा कुरा तपाईँहरूले सधैँ याद गर्ने है, दुईटा कुरा। आज के छ, युट्युब लाइभ मार्फत सुनिरहनु भएका साथीहरू आज त कम्प्युटिङ भइरहेछ नि, कमेन्ट गर्नुहोस् त। युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू आज चाहिँ कम्प्युटिङ भइरहेछ नि। ल हेर्नुहोस्, यो राणा थारू भनेको चाहिँ 60औं जनजाति हो है। 60औं जनजाति भनेको चाहिँ राणा थारूलाई चाहिँ हामी 60औं जनजाति भनेर भन्छौँ। र यो 60औं जनजाति राणा थारू जुन चाहिँ कञ्चनपुर जिल्ला मुख्य बसोबास रहेको यो जुन राणा थारू जाति छ र राणा थारू जातिलाई चाहिँ मन्त्री परिषदले कहिले जनजातिमा राख्ने निर्णय गरेको थियो भनेर सोध्छ। यसमा दुईटा कुरा याद गर्ने, एउटा भनेको चाहिँ 2076 माघ 20 भन्ने बुझ्नु पर्यो र अर्को भनेको चाहिँ 2077 जेठ 5 भन्ने बुझ्न पर्यो। यो चाहिँ 76 माघ 20 गते भनेको निर्णय गरेको हो है, निर्णय गरेको हो। र 77 जेठ 5 गते के भएको थियो त? सूचीकृत गरेको थियो। अथवा राणा थारूलाई कहिले चाहिँ 60औं जनजातिका रूपमा समावेश गर्ने निर्णय गरियो भनेर सोध्यो भने चाहिँ 77 जेठ 5 गते सूचीकृत गरियो, तर निर्णय भनेको चाहिँ 76 माघ 20 गते चाहिँ निर्णय गरे हो। तपाईँलाई मन्त्री परिषदले निर्णय भनेको छ। मैले भनेको बुझ्नु पनि, राणा थारू कहिलेदेखि चाहिँ 60औं जनजातिका रूपमा चाहिँ के भएको थियो त, समावेश भएको थियो भनेर सोध्यो भने 77 जेठ 5 नै भन्ने, के भन्ने, 77 जेठ 5 नै भन्ने। तर तपाईँहरूलाई चाहिँ निर्णय भनेर सोधेको कारणले गर्दा यसको सही विकल्प भनेको 76 माघ 20 हुन्छ। र अर्को कुरा मलाई धेरैजना साथीले सोध्ने कुरा, अहिले जनजाति भनेको कतिवटा त, 60वटा छन् कि 61वटा छन् भनेर सोध्नुहुन्छ। हुम्लु जाति, हुम्ला जिल्लाको मुख्य बसोबास रहेको हुम्लु जातिलाई चाहिँ सरकारले निर्णय गरिसकेका छ, मन्त्री परिषदले चाहिँ निर्णय गरिसकेको छ। तर जुन आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन हुन्छ त्यो ऐनले चाहिँ अझै पनि समावेश नगरेको कारणले गर्दा आधिकारिक रूपमा अझै पनि 60वटा नै जनजाति छन्। तर 61औं जनजाति हुम्लु भनेर नै तपाईँलाई मेन्सन गर्यो भने 2081 असार 27 गते चाहिँ निर्णय गरे। यो मिति चाहिँ तपाईँले नोट गरेर सोध्न सक्छ करेन्ट अफेयरमा। 2081 असार 27 गते यो मिति भनेको चाहिँ के हो त, 61औं जनजातिका रूपमा यो कान्छो जनजाति है, 61औं जनजातिका रूपमा 61औं जनजातिका रूपमा, 61औं जनजातिका रूपमा हुम्लो सूचीकृत गर्ने निर्णय मात्रै भएको छ, तर सूचीकृत अझै भइसकेका चाहिँ छैन है। हुम्लो सूचीकृत गर्ने निर्णय, हुम्लो सूचीकृत गर्ने निर्णय चाहिँ भइसकेको छ, तर चाहिँ यो अझै चाहिँ समावेश चाहिँ भएको छैन। र यसको सही विकल्प 2076 माघ 20 गते। ल 2076 माघ 20 गते भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 2076 माघ 20 गते। ल चौथो नम्बर प्रश्न, प्रसिद्ध मन्दिर बौद्धनाथको स्थापना गर्ने लिच्छवी राजा को हुन्? Option number 1 Shivdev, option number 2 Prachandadev, option number 3 Narendradev, option number 4 Anshuvarma. ल प्रसिद्ध मन्दिर बौद्धनाथको स्थापना गर्ने लिच्छवी राजा को हुन्? Option number 1 Shivdev, option number 2 Prachandadev, option number 3 Narendradev, option number 4 Anshuvarma. यत्रो साथीहरू हुनुहुन्छ, सेयर चाहिँ फिटिक्कै भएन है साथीहरू, कम्तीमा पनि यत्रो साथीहरू हुँदाखेरि त पुगाउन न हो। 3000 प्लस साथीले सुनिरहनु भएको छ एकसाथ। युट्युब लाइभ मार्फत 800 जना साथीहरू हुनुहुन्छ, आसमण उपाध्याय फेसबुक पेज मार्फत 1600 1700 साथीहरू हुनुहुन्छ। के हो साथीहरू, अल्छी नगरौँ है। तपाईँहरूका लागि हेर्नुहोस् त, निःशुल्क रूपमा यत्रो मिहिनेत गर्दै गर्दा किन अल्छी? ल त सबैले एकजना साथीले कम्तीमा पनि 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरौँ, आफू आबद्ध लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा, र प्रश्नहरू एकदमै आधिकारिक छन्, आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राखौँ है त। प्रसिद्ध मन्दिर बौद्धनाथको स्थापना गर्ने लिच्छवी राजा को हुन् भनेर तपाईँहरूलाई चाहिँ शिवदेव, नरेन्द्रदेव, यसै गरेर चाहिँ प्रचण्डदेव र अंशुवर्मा भन्यो। अंशुवर्माले निर्माण गरेको कैलाशकोट धेरै पटक इक्जाममा सोधेको छ है। प्रसिद्ध कैलाशकोट भवन, प्रसिद्ध कैलाशकोट भवन कसले निर्माण गरे त? प्रसिद्ध कैलाशकोट भवन निर्माण गर्ने लिच्छवी राजा को हुन् भनेर सोध्यो भने प्रसिद्ध कैलाशकोट भवन निर्माण गर्ने अंशुवर्मा। नरेन्द्रदेवले प्रसिद्ध भद्रादिवास चाहिँ जुन भवन त्यो चाहिँ कसले चाहिँ निर्माण गरे त? भद्रादिवास भवन भनेको चाहिँ नरेन्द्रदेव है। प्रसिद्ध भद्रादिवास भवन, भद्रादिवास भवन भनेको चाहिँ कसले निर्माण गरे फेरि? प्रसिद्ध भद्रादिवास के अरे भद्रादिवास भवन निर्माण गर्ने भनेको चाहिँ नरेन्द्रदेव हुन् है, नरेन्द्रदेव। अनि यसै गरेर चाहिँ प्रचण्डदेवले पशुपतिनाथ मन्दिरको स्थापना गरे है। पशुपति मन्दिर स्थापना गर्ने लिच्छवी राजा भनेको प्रचण्डदेव हुन्। पशुपति स्थापना गर्ने है, पशुपति मन्दिर स्थापना गर्ने लिच्छवी राजा को हुन् भनेर सोध्यो भने चाहिँ प्रचण्डदेव भन्ने। तर तपाईहरुलाई चाहिँ प्रसिद्ध मन्दिर बौद्धनाथको स्थापना गर्ने शिवदेव प्रथम भनेर पढ्या हो कि होइन? लिच्छवी कुलकेतु भनेर चिनिने शिवदेवले चाहिँ के गरेका थिए त? बौद्धनाथको स्थापना गरेका थिए। यसरी ध्यान दिन पर्यो, ठिक छ। हेर्नुहोस् त, पशुपतिनाथ मन्दिरको स्थापना गर्ने प्रचण्डदेव, प्रसिद्ध भद्रादिवास भवन निर्माण गर्ने नरेन्द्रदेव, प्रसिद्ध कैलाशकूट भवन निर्माण गर्ने अंशुवर्मा। तपाईहरुलाई चाहिँ बौद्धनाथको स्थापना गर्ने लिच्छवी राजा सोधेको कारणले गर्दा Shivdev is the correct answer. र शिवदेव भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। र यसै गरेर चाहिँ आजको लागि चौथो नम्बर प्रश्न सागरजी, तुलसीजी, यसै गरेर ओम प्रकाशजी है, र यसै गरेर चाहिँ उपमाजी, उदीपजी, विनोदजी लगायत सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। नेपालको इतिहासमा 4 शहीद मध्ये पहिलो शहीद पहिचान गरी उनलाई मृत्युदण्ड दिएको स्थान सही विकल्प छनौट गर्नुहोस्। एकदमै महत्त्वपूर्ण प्रश्न। हेर्नुहोस् त के भनेको छ, नेपालको इतिहासमा 4 शहीदहरू मध्ये पहिलो शहीद हामीले के गर्नु पर्यो? पहिचान गर्न पर्यो है। अनि त्यो पहिचान गरिसकेपछि उनलाई चाहिँ कुन ठाउँमा मृत्युदण्ड दिएको थियो त, अथवा उनलाई कुन ठाउँमा चाहिँ फाँसी दिएको थियो त, त्यो कुरा चाहिँ तपाईहरुले पत्ता लगाउनु पर्यो भन्ने कुरा बुझ्न पर्यो है। ल अब हेर्नुहोस् तपाईँले के बुझ्न पर्यो भने नेपालको 4 शहीदहरू मध्ये पहिलो शहीद पहिचान गरी उनलाई चाहिँ कहाँ फाँसी दिएको थियो तथा कहाँ मृत्युदण्ड दिएको थियो भन्ने कुरा बुझ्न पर्यो। र सबैभन्दा सुरुमा प्रश्न राम्रोसँग बुझ्नुभएका साथीले मिलाइहाल्नुहुन्छ। नेपालको इतिहासमा 4 शहीद भनेर हामी कुन कुन शहीदलाई चिन्छौँ?
शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ। यो चारजनालाई हामी के भन्छौँ? नेपालको इतिहासको चार शहीद भनेर चिन्छौँ। जुद्ध शमशेरका पालामा मृत्युदण्ड दिएका थिए चार शहीद, जसमध्ये नेपालको इतिहासमा चार शहीद मध्ये पहिलो शहीद पहिचान गरी भनेको छ 1997 माघ 10 गते है। 1997 माघ 10 गते चाहिँ कसलाई मारिएको थियो त? शुक्रराज शास्त्रीलाई मारिएको थियो। र चार शहीद मध्ये पहिलो मारिने शहीद भनेको को? शुक्रराज शास्त्री हो कि होइन? 1997 चाहिँ माघ 10 मध्ये 1997 माघ 10 गते शुक्रराज शास्त्रीलाई चाहिँ के गरिएको थियो? फाँसी दिएको थियो, मृत्युदण्ड दिएको थियो। र यो मृत्युदण्ड दिएको ठाउँ कुन विकल्प सही छ भन्छ? सिफलमा, टेकुमा, शोभा भगवतीमा र मनोकामना मन्दिरमा भन्यो। शुक्रराज शास्त्री तपाईँहरू अहिले पनि काठमाडौँको टेकुमा जानुभयो भने टेकु पचले स्थित चाहिँ जुन खरीको बोर्ड छ अझै पनि त्यो सुरक्षित साथ राखिएको छ र शुक्रराज शास्त्रीको शालिग छ अगाडि। र त्यो टेकुमा चाहिँ के गरिएको थियो? शुक्रराज शास्त्रीलाई चाहिँ मृत्युदण्ड दिएको थियो। यसको सही विकल्प टेकुमा हो। शुक्रराज शास्त्रीलाई मृत्युदण्ड दिएको ठाउँ टेकुमा हो। अब धेरैले मनोकामना मन्दिर भन्नुभयो। मनोकामना मन्दिर भनेको लखन थापा 1933 फागुन 2 गते जङ्गबहादुर राणाका पालामा पहिलो शहीद मानिने लखन थापालाई चाहिँ कहाँ मृत्युदण्ड दिएको थियो त? पहिलो शहीद है। नेपालको इतिहासको पहिलो शहीद भनेको को हुन् त? नेपालको इतिहासको पहिलो शहीद भनेको लखन थापा है। पहिलो शहीद भनेको चाहिँ लखन थापा। र लखन थापालाई चाहिँ कुन ठाउँमा मृत्युदण्ड दिएको थियो त? 1933 फागुन 2 गते। त्यो भनेको चाहिँ मनोकामना मन्दिरमा चाहिँ मन्दिर अगाडि के गरिएको थियो? फाँसी दिएको थियो 1933 फागुन 2 गते। तर तपाईहरुलाई चाहिँ पहिलो शहीद, चार शहीद मध्ये पहिलो शहीद भनेको शुक्रराज शास्त्री टेकुमा चाहिँ मृत्युदण्ड दिएको थियो। यसको सही विकल्प टेकुमा हुन्छ है त। र टेकुमा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल ओके, छैटौँ नम्बर प्रश्नमा प्रवेश गरौँ र यसै गरेर चाहिँ आजको लागि छैटौँ नम्बर प्रश्न, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? 885 kilometre, 241 kilometre, 193 kilometre, 145 kilometre. नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ है? 885 kilometre, 241 kilometre, 193 kilometre, 145 kilometre. नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ भनेको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। नेपालको उत्तर दक्षिण औसत चौडाइ चाहिँ कति रहेको छ? ल करिब करिब एकसाथ हामीलाई 3000 जना साथीले सुनिरहनु भएको छ। सबैजना साथीलाई स्वागत छ। युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुहोला, किनकि चाहिँ तपाईँहरूलाई नोटिफिकेसन आउँछ, सजिलो हुन्छ लाइभमा जोडिन है। हेर्नुहोस् त प्रश्नले के भनेको छ त? नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ भनेर तपाईँहरूलाई भन्छ। अब यसमा चाहिँ तपाईँहरूले बुझ्न पर्ने कुरा चाहिँ के छ भने जस्तै नेपालको र साथीलाई जानकारीका लागि GK king book third edition book बजारमा उपलब्ध भइसकेको छ, एकपटक हेर्नुहोला र अन्तिममा जानकारी दिन्छु। नेपालको उत्तर दक्षिण औसत चौडाइ भन्छ। हेर्नुहोस् त तपाईँले के बुझ्न पर्यो भने नेपालको उत्तर दक्षिण औसत चौडाइ भनेको चाहिँ जुनसुकै कुराको लम्बिएपन भनेको लम्बाइ हो है। यो भनेको चाहिँ 885 किलोमिटर भनेको नेपालको चाहिँ लम्बाइ, पूर्व पश्चिम लम्बाइ नेपालको 885 किलोमिटर छ। र यसै गरेर चाहिँ एभरेजमा है, यो भनेको एभरेजमा, अनि यसै गरेर चाहिँ औसतमा, अनि यसै गरेर चाहिँ चौडाइ भनेको चाहिँ छोटो दूरी भनेको चाहिँ चौडा 193 किलोमिटर भनेको यो चौडाइ। नेपालको चाहिँ चौडाइ कति छ त? नेपालको उत्तर दक्षिण चौडाइ भनेको 193 किलोमिटर छ र 885 किलोमिटर भनेको यो के हो त? लम्बाइ। नेपालको चाहिँ लम्बाइ कति छ? यो सोधिसकेको छ आयोगले है। 885 किलोमिटर भनेको औसत लम्बाइ र 193 भनेको औसत चौडाइ। र अर्को चाहिँ यो चौडाइको सन्दर्भमा चाहिँ तपाईँहरूले तिनवटा कुरा बुझ्न पर्यो। एउटा भनेको म्याक्सिमम, म्याक्सिमम भनेको अधिकतम कति छ, अर्को भनेको मिनिमम, मिनिमम भनेको न्यूनतम कति छ भनेर सोध्छ, अर्को भनेको चाहिँ एभरेजमा कति छ त है, एभरेज औसतमा एभरेजमा चाहिँ कति छ। म्याक्सिमम भनेर सोध्यो भने चाहिँ 241 किलोमिटर भनेको म्याक्सिमम, नेपालको चाहिँ अधिकतम चौडाइ कति छ? 241 किलोमिटर छ। मिनिमम न्यूनतम भनेर सोध्यो भने चाहिँ 145 किलोमिटर हो न्यूनतम, नेपालको चाहिँ न्यूनतम चौडाइ कति छ त?
145। र एभरेजमा कति छ भनेर सोध्यो भने 193 किलोमिटर छ र यसको सही विकल्प भनेको 193 kilometre is the correct answer है। र यसको सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ। नेपालको चाहिँ उत्तर दक्षिण औसत चौडाइ चाहिँ कति छ त? 193 किलोमिटर रहेको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ल, युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू आसमण उपाध्याय चाहिँ यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र यसै गरेर फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउने है। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्। कम्तीमा पनि एकजना साथीहरूले चाहिँ 15-20 वटा ग्रुपहरूमा सेयर गरेको हुनु पर्यो यदि तपाईँहरू यो सेसनलाई दैनिक रूपमा देख्न चाहनुहुन्छ भने। नेपालको भूगोलमा उपमहानगरपालिका भएको तर महानगरपालिका नभएको प्रदेशको संख्या कति रहेको छ? अप्सन नम्बर 1 4वटा, अप्सन नम्बर 2 3वटा, अप्सन नम्बर 3 2वटा, अप्सन नम्बर 4 1वटा। नेपालको भूगोलमा उपमहानगरपालिका भएको तर महानगरपालिका नभएको प्रदेशको संख्या कति रहेको छ? अप्सन नम्बर 1 4वटा, अप्सन नम्बर 2 3वटा, अप्सन नम्बर 3 2वटा, अप्सन नम्बर 4 1वटा। ल ल हेर्नुहोस् के भनेको छ त? नेपालको भूगोलमा उपमहानगरपालिका भएको तर महानगरपालिका नभएको प्रदेशको संख्या कति छ? 4वटा, 3वटा, 2वटा, 1वटा। क्वेसन अलिकति डिटेलबाट सोधेको छ। अस्ति भर्खरै मैले रेगुलर क्लास पढेका साथीहरूलाई त्यो छलफल गराइसकेको छु है। अब प्रश्न तपाईँहरूले बुझ्नु, सबैभन्दा सुरुमा राम्रोसँग प्रश्न बुझ्न पर्यो। हेर्नुहोस् त, यदि तपाईँहरूलाई चाहिँ है, यदि तपाईँहरूलाई महानगरपालिका भएको है, महानगरपालिका भएको तर उपमहानगरपालिका नभएको, उपमहानगरपालिका नभएको प्रदेश चाहिँ कतिवटा छन् भनेर सोध्यो भने एउटा मात्रै छ। त्यो प्रदेश हो गण्डकी प्रदेश है। गण्डकी प्रदेश भनेको के हो त? नेपालको भूगोलमा गण्डकी प्रदेश भनेको महानगरपालिका भएको तर उपमहानगरपालिका नभएको प्रदेश हो। गण्डकी प्रदेशमा पोखरा महानगरपालिका छ तर गण्डकी प्रदेशमा उपमहानगरपालिका छैन। प्रश्नले के भन्यो? नेपालको भूगोलमा उपमहानगरपालिका भएको, उपमहानगरपालिका हुनु पर्यो तर महानगरपालिका नभएको प्रदेशको संख्या कति छ भन्छ। महानगरपालिका नभएका प्रदेश पश्चिमका 3वटा भनेर पढे हो कि होइन? महानगरपालिका नभएका प्रदेश भनेको लुम्बिनी, अनि यसै गरेर कर्णाली र सुदूरपश्चिम भनेर पढे हो कि होइन साथीहरू? ल भन्नुहोस् त, महानगरपालिका नभएका नेपालका प्रदेश कति छन्? 3टा छन्। एउटा लुम्बिनीमा महानगरपालिका छैन, अर्को कर्णालीमा महानगरपालिका छैन, अर्को सुदूरपश्चिममा पनि महानगरपालिका छैन। तर भन्दा अगाडि हेर्नुहोस् त के भनेको छ? उपमहानगरपालिका भएको एउटा कन्डिसन दियो तपाईँहरूलाई। महानगरपालिका नभए पनि उपमहानगरपालिका भएको भन्यो। लुम्बिनीमा 4वटा उपमहानगरपालिका छन्, बुटवल, तुलसीपुर, घोराई र नेपालगञ्ज 4वटा। सुदूरपश्चिममा धनगढी उपमहानगरपालिका छ तर कर्णालीमा उपमहानगरपालिका छ त छैन। महानगरपालिका नभएका तर उपमहानगरपालिका भएका प्रदेश भनेको लुम्बिनी र सुदूरपश्चिम प्रदेश भयो कि भएन? उपमहानगरपालिका हुनु पर्यो तर महानगरपालिका नभएको भनेको चाहिँ दुईटा प्रदेश छन्, त्यो हो एउटा लुम्बिनी र अर्को भनेको सुदूरपश्चिम है। लुम्बिनी र सुदूरपश्चिम यो दुईटा प्रदेश भनेको के हो त? महानगरपालिका नभएको तर उपमहानगरपालिका भएको। लुम्बिनीमा सबैभन्दा धेरै उपमहानगरपालिका छन् 4वटा र चाहिँ सुदूरपश्चिममा पनि उपमहानगरपालिका छ, धनगढी उपमहानगरपालिका, कैलाली, तर लुम्बिनी र सुदूरपश्चिममा महानगरपालिका छैनन्। र महानगरपालिका र उपमहानगरपालिका दुवै नभएको प्रदेश भनेको चाहिँ महानगरपालिका र उपमहानगरपालिका दुवै नभएको प्रदेश भनेर सोध्यो भने दुवै नभएको प्रदेश चाहिँ कर्णाली प्रदेश हो है। दुवै नभएको प्रदेश चाहिँ कर्णाली प्रदेश। कर्णालीमा चाहिँ उपमहानगरपालिका पनि छैन र महानगरपालिका पनि छैन। र यसको सही विकल्प दुईवटा, ती चाहिँ लुम्बिनी र सुदूरपश्चिम हुन्। महानगरपालिका चाहिँ नभएको तर उपमहानगरपालिका भएको प्रदेश भनेको अप्सन नम्बर 3 दुईवटा, लुम्बिनी र यसै गरेर सुदूरपश्चिम। ल अगाडि बढौँ है त। यसै गरेर चाहिँ आजको लागि 8औं नम्बर प्रश्न, लेप्चा जातिको मुख्य बसोबास क्षेत्र कुन हो? Option number 1 Dhankuta, option number 2 Dolakha, option number 3 Taplejung, option number 4 Ilam. ल भन्नुहोस् त प्रश्नले के भनेको छ? लेप्चा जातिको मुख्य बसोबास क्षेत्र कुन जिल्ला हो? Option number 1 Dhankuta, Option number 2 Dolakha, option number 3 Taplejung, option number 4 Ilam. Option number 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। लेप्चा जातिको मुख्य बसोबास क्षेत्र जिल्ला कुन हो त? Option number 1 Dhankuta, option number 2 Dolakha, option number 3 Taplejung, option number 4 Ilam गरेर चारवटा विकल्प रहेको छ है। जनजाति मध्येको एउटा लेप्चा जाति हैन, र लेप्चा जातिको चाहिँ मुख्य बसोबास क्षेत्र चाहिँ कहाँ हो भनेर सोधेको छ है। र लेप्चा जातिको मुख्य बसोबास क्षेत्र भनेको चाहिँ इलाम हो साथीहरू हैन। लेप्चा जातिको मुख्य बसोबास क्षेत्र भनेको कुन जिल्ला हो त? इलाम जिल्ला हो। र लेप्चा जातिमा रहेका चाहिँ हामीले जुन चलनहरू बुझ्नै पर्ने तीनटा चलनहरू, लेप्चा जातिका चलनहरू तपाईहरुले तीनटा कुरा चाहिँ बुझ्नै पर्ने। एउटा भनेको दुलहा विवाहपछि 6 महिनासम्म चाहिँ दुलहीकै घरमा बस्नुपर्ने अथवा चाहिँ ससुरालीमै बस्नुपर्ने। दुलहाले 6 महिनासम्म है, दुलहाले 6 महिनासम्म ससुरालीमै बस्नुपर्ने है, ससुरालीमै बस्नुपर्ने। छोरी दिन लागेको छन्, ज्वाइँको बानी त हेर्नु पर्यो नि त, यो चाहिँ कडा हो क्या। दुलहाले 6 महिनासम्म ससुरालीमै बस्नुपर्ने हैन। हुर्के बढेको छोरी दिन लाग्दाखेरि चाहिँ 6 महिनासम्म हेरेर ठिक ठाउँमा ल्याएर बल्ल चाहिँ छोरी दिने। अनि यसै गरेर चाहिँ अर्को पनि कडा छ नि फेरि, केटी माग्न जाँदा सिस्नो लगाएर चाहिँ सहनशीलता चाहिँ परीक्षण गर्ने जाति लेप्चा जाति हो है। केटी माग्न जाँदा सिस्नो लगाएर है, केटी माग्न जाँदा सिस्नो लगाएर सहनशीलता परीक्षण गर्ने जाति, सहनशीलता परीक्षण गर्ने जाति पनि लेप्चा जाति है, परीक्षण गर्ने जाति यो कुन चलनमा छ त? लेप्चा जातिमा छ। र अर्को भनेको चाहिँ 3 दिनमा रक्सी खुवाएर सुत्केरी चोख्याउने चलन पनि लेप्चा जातिमै छ है त। 3 दिनमा रक्सी खुवाएर सुत्केरी चोख्याउने चलन, सुत्केरी चोख्याउने चलन पनि है, चोख्याउने चलन पनि कुन जातिमा छ त? लेप्चा जातिमा रहेको छ। डियर बोय, लेप्चा जातिको केटी चाहिँ माग्न जाने होइन त? के छ, लेप्चा जातिसँग बिहे गर्न मन लाग्यो कि लागेन? ल भन्नुहोस् है, यो फेरि गोल्डेन अफर हो नि फेरि, यहाँ टक्क लेप्चा पढाउँदा पढाउँदै होइन अफर छ तपाईँहरूलाई। ल कोही साथीहरूलाई छ भने भन्दा हुन्छ है। ल यसको सही विकल्प भनेको चाहिँ Ilam is the correct answer. र यसै गरेर इलाम भनेर सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ। अर्को प्रश्न हेरौँ, प्रसिद्ध मन्दिर रानी महल कति वर्ष लगाएर निर्माण गरिएको थियो? अप्सन नम्बर 1 25 वर्ष, अप्सन नम्बर 2 20 वर्ष, अप्सन नम्बर 3 15 वर्ष, अप्सन नम्बर 4 10 वर्ष। ल प्रसिद्ध मन्दिर रानी महल कति वर्ष लगाएर निर्माण गरिएको थियो? 25 वर्ष, 20 वर्ष, 15 वर्ष, 10 वर्ष। प्रसिद्ध मन्दिर रानी महल कति वर्ष लगाएर तयार गरिएको थियो? 25 वर्ष, 20 वर्ष, 15 वर्ष र 10 वर्ष। यो रानी महल भनेको चाहिँ के अरे रानी महललाई चाहिँ हामी नेपालको ताजमहल भनेर पनि चिन्छौँ है। नेपालको ताजमहल भनेर चिनिने चाहिँ मन्दिर भनेको यही रानी महल हो है। रानी महललाई के भन्छौँ त? नेपालको ताजमहल भनेर भन्छौँ। नेपालको ताजमहल है, नेपालको ताजमहल, नेपालको ताजमहल भनेर चाहिँ रानी महललाई चिनिन्छ। र यो कसले बनाएका थिए त? रानी महलको निर्माण कसले गरेका थिए? रानी महलको निर्माण भनेको खडक शमशेरले गरेका थिए है। खडक शमशेरले चाहिँ रानी महलको निर्माण गरेका थिए। कसका लागि? रानी। कसका लागि त? रानीका लागि। विशेष गरेर चाहिँ रानीको चाहिँ मृत्यु भयो र विशेष गरेर चाहिँ रानी तेज कुमारीको सम्झनामा है, तेज कुमारीको सम्झनामा चाहिँ, तेज कुमारीको सम्झनामा रानी तेज कुमारीको सम्झनामा मृत्यु भएकी रानी तेज कुमारीको सम्झनामा खडक शमशेरले 10 वर्ष लगाएर तयार पारिएको मन्दिर रानी महल हो, जसलाई हामी नेपालको ताजमहल भनेर पनि भन्छौँ। र यो चाहिँ खडक शमशेरले 10 वर्ष लगाएर मृत्यु भएकी रानी तेजकुमारीको सम्झनामा चाहिँ यो मन्दिर बनाएका थिए। र 10 वर्ष is the correct answer. प्रसिद्ध मन्दिर रानी महल निर्माण गर्न 10 वर्ष लागेको थियो है। र 10 वर्ष भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। अप्सन नम्बर 4 10 वर्ष is the correct answer. ल ओके, र यसै गरेर चाहिँ 9 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 10 वर्ष is the correct answer. 10औं number प्रश्न, the last जजमेन्टद्वारा निर्मित विश्व प्रख्यात चित्र the last judgement को द्वारा भनेर चाहिँ को द्वारा भनेको कसले बनाएको, को द्वारा निर्मित विश्व प्रख्यात चित्र हो? Option number 1 Leonardo da Vinci, option number 2 Machiavelli, option number 3 Michelangelo, option number 4 Dante. The last judgement यो भनेको एकदमै प्रख्यात चित्र हो, विश्व प्रख्यात चित्र। र the last जजमेन्टका चाहिँ चित्रकार, बनाउने चित्रकार भनेको को हो त? Leonardo da Vinci, Machiavelli, Michelangelo, Dante गरेर चारवटा विकल्प रहेको छ। The last judgement यो भनेको चाहिँ 20 वर्ष लगाएर तयार पारिएको चित्र हो है, 20 वर्ष लगाएर तयार पारिएको चित्र हैन। ल भन्नुहोस्, the last judgement को द्वारा निर्मित विश्व प्रख्यात चित्र हो भनेको छ। यो the last suffer र the last जजमेन्टमा तपाईँहरू झुक्किन भएन है। धेरैजना साथीहरू चाहिँ यो दुईटामा झुक्किनुहुन्छ, नोट गर्नुहोस् झुक्किने साथीहरूले। यदि तपाईँहरूलाई हेर्नुहोस् है, यदि तपाईँहरूलाई the last suffer चाहिँ यो प्रसिद्ध चित्र र अर्को भनेको चाहिँ मोनालिसा होइन, मोनालिसा पनि विश्वको सबभन्दा मूल्यवान चित्र हो मोनालिसा है। मोनालिसा भनेको चाहिँ सबैभन्दा धेरै मूल्यवान भ्यालुएबल चाहिँ हामी चित्र भन्छौँ, यसलाई चाहिँ आर्ट भन्छौँ होइन मोनालिसालाई चाहिँ। यो the last supper Mona Lisa कसको हो त? यो भनेको लियोनार्दो दा भिन्चीको हो है। मोनालिसा विश्व प्रख्यात चित्र Mona Lisa, the last supper कसले बनाएका थिए? लियोनार्दो दा भिन्चीले बनाएका थिए। तर the last judgement भन्छ, यो the last judgement भनेको चाहिँ माइकल एन्जेलोले 20 वर्ष लगाएर तयार पारिएको चित्र हो the last judgement. र यो the last जजमेन्टका यो चाहिँ चित्रकार माइकल एन्जेलोको प्रसिद्ध भनाइ छ, चित्र मस्तिष्कबाट बनाइन्छ हातबाट होइन हो। यो भन्ने चित्रकार यही हो। यो चाहिँ माइकल एन्जेलोले के भनेको थियो त? चित्र भनेको मस्तिष्कबाट बनाइन्छ हातबाट होइन भन्ने माइकल एन्जेलोले 20 वर्ष लगाएर, कति वर्ष? 20 वर्ष लगाएर तयार पारिएको चित्र the last judgement विश्व प्रख्यात चित्र माइकल एन्जेलोको हो भन्ने कुरा बुझ्ने है त। र यसै गरेर मोनालिसा र the last suffer चाहिँ लियोनार्दो दा भिन्चीको। The last suffer सोधेको छ या the last judgement सोधेको छ त यो कुरामा झुक्किन भएन। मेकियावेली भनेको चाहिँ द प्रिन्सका लेखक को हुन् भनेर सोध्यो भने मेकियावेली यो सेक्सन अफिसरमा सोधिसकेका छ। द प्रिन्सका लेखक को हुन् भनेर सोध्यो भने मेकियावेली। र चाहिँ दाँते भनेको डिभाइन कमेडी, डिभाइन कमेडीका लेखक को हुन् भनेर सोध्यो भने दाँते है। दाँते भनेको चाहिँ डिभिआइएनई डिभाइन कमेडीका लेखक, डिभाइन कमेडीका लेखक को हुन् भनेर सोध्यो भने चाहिँ फेरि दाँते। यसरी बुझ्न पर्यो। ल यसको सही विकल्प Michelangelo is the correct answer. र माइकल एन्जेलो भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई के गर्न पर्यो त? करेक्सन गर्न पर्यो। ठिक छ। ल आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प option number 3 Michelangelo is the correct answer. 11 number प्रश्न, नेपालको संविधानको कुन धारामा सञ्चारको हकसँग सम्बन्धित व्यवस्था गरेको छ? अप्सन नम्बर 1 धारा 31, अप्सन नम्बर 2 धारा 27, अप्सन नम्बर 3 धारा 24, अप्सन नम्बर 4 धारा 19। नेपालको संविधानको कुन धारामा सञ्चारको हकसँग सम्बन्धित व्यवस्था रहेको छ भनेको छ। ल नेपालको संविधानको कुन धारामा सञ्चारको हकसँग सम्बन्धित व्यवस्था गरेको छ भन्छ। यहाँ चाहिँ अब प्रसिद्ध नै छ। अब यति प्रश्न, यति सजिलो प्रश्न के हो साथीहरू? हेर्नुहोस्, यति सजिलो प्रश्न तपाईँले मौलिक हककै क्वेसन बिगार्न थाल्नुभयो भने चाहिँ भएन है, अलिकति मिहिनेत गर्नुहोस्, झुक्किन भएन है।
हेर्नुहोस् त, तपाईँलाई यति सजिलो प्रश्न। र यसै गरेर सङ्गठित संस्थाको तपाईँहरू अझै पनि कुन बुक किन्ने खोजीमा हुनुहुन्छ, कुन बुक किन्ने दोधारमा हुनुहुन्छ भने म लगायत Tilachan sir, Deepak Khatri sir, Prem Pathak sir लगायत चाहिँ मिलेर सङ्गठित संस्थाको बुक बजारमा पठाएका छौँ। समीक्षा इक्जाम भएको दिन गरौँला। तपाईँहरूले यो बुक किनेर हेर्नुभयो भने अरू दायाँ बायाँ कुनै पनि हेर्न पर्दैन, दोधार हुन्छ। इक्जाम एकदमै नजिक छ। सङ्गठित संस्थाको इक्जाम दिने साथीले यो बुक बजारमा गएर आसमण सरको बुक दिनुहोस् भनेर भन्नुभयो भने सङ्गठित संस्थाको बुक सर्वत्र बजारमा एभाइलेबल छ। र तपाईँहरू पनि अझै पनि दोधारमा हुनुहुन्छ कुन बुक किन्ने भन्ने साथीहरू हुनुहुन्छ भने यो बुक हेर्नुहोस्। समीक्षा इक्जामको दिन असार 4 गते गरौँला, असोज 4 गते गरौँला है त। ल हेर्नुहोस्, नेपालको संविधानको कुन धारामा सञ्चारको हकसँग सम्बन्धित व्यवस्था रहेको छ भन्छ। नेपालको संविधानको भाग 3 को मौलिक हक नागरिकका कर्तव्य अन्तर्गत धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकको व्यवस्था गरेको छ। अब तपाईँहरू सूचना र सञ्चारमै झुक्किनु भयो भने त मजै भएन नि साथीहरू। अब होइन, सञ्चारको भनेर सोध्यो भने चाहिँ, सञ्चारको हक भनेर सोध्यो भने चाहिँ धारा 19 मा हो है। सूचनाको हक भनेर सोध्यो भने चाहिँ सूचनाको हक भनेको चाहिँ धारा 27 मा हो क्या। यति सजिलो झुक्किनु भयो त साथीहरू। हेर्नुहोस् त, सूचनाको हकसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको धारा 27 मा छ, तर सञ्चारको हकसँग सम्बन्धित व्यवस्था धारा 19 मा व्यवस्था गरेको छ। तपाईँहरूलाई चाहिँ सञ्चारको हकसँग सम्बन्धित व्यवस्था भनेको कारणले गर्दा 19 भन्ने कि नभन्ने भन्ने। अनि अर्को चाहिँ धारा 31 मा शिक्षा सम्बन्धी हक भइहाल्यो, हो कि होइन? धारा 31 मा के छ त? शिक्षा सम्बन्धी हक। नेपालको संविधानको भाग 3 को धारा 31 मा शिक्षा सम्बन्धी हक छ। धारा 24 मा के छ? छुवाछुत तथा भेदभाव विरुद्धको हक है। 24 मा चाहिँ छुवाछुत तथा भेदभाव विरुद्धको हक चाहिँ, भेदभाव विरुद्धको हक भनेको चाहिँ 24 मा छ है, विरुद्धको हक। र तपाईँहरूलाई चाहिँ सञ्चारको हक भनेको कारणले गर्दा धारा 19 is the correct answer. 27 भनेका साथीहरू त्यो सूचनाको हक भयो है। धारा 27 मा सूचनाको हकसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ भने 19 मा चाहिँ सञ्चारको हकसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ। यसको सही विकल्प अप्सन नम्बर 4, धारा 19 is the correct answer. नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो आसियन मुलुक कुन हो? Option number 1 Singapore, option number 2 Malaysia, option number 3 Thailand, option number 4 Indonesia. टिएससीले यो फिडब्याकले पढ्न मिल्छ कि नै भन्नुभएको छ। पाठ्यक्रममा जिके भएको सबैले मिल्छ है, टिएससी, पिएससी होइन, प्राविधिक अप्राविधिक सबै है। तपाईँहरूको यदि पाठ्यक्रममा जिके छ भने सबैजना साथीहरूलाई मिल्छ है। ल हेर्नुहोस्, नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो आसियनको मुलुक कुन हो? Option number 1 Singapore, option number 2 Malaysia, option number 3 Thailand, option number 4 Indonesia गरेर चारवटा विकल्प दिएको छ। र नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक है, 10वटा जुन आसियनका मुलुकहरू रहेका छन् त्यो मध्ये भनेको चाहिँ थाइल्यान्ड हो भन्ने कुरा बुझ्ने। अब धेरै जसो नेपाली बुकहरूमा चाहिँ यो मलेसिया भनेर लेखाएको छ, तर तपाईँहरू आसमण सरको क्लासमा आउनुभयो भने मलेसिया भनेर पढ्न पाइँदैन है। तपाईँहरू चाहिँ आसमण सरको क्लासमा आउनुभयो भने यसको एन्सर चाहिँ मलेसिया हुँदैन, किनकि आसमण सरको क्लास चाहिँ अरूभन्दा अलिकति के हुन्छ त, प्रभावकारी हुन्छ, अलिकति चाहिँ हामीले तथ्य बेसमा रहेर पढ्छौँ। नेपालसँग दौत्य सम्बन्ध कायम भएको चाहिँ पहिलो मुलुक कुन हो भनेर तपाईँलाई सिङ्गापुर, मलेसिया, थाइल्यान्ड र इन्डोनेसिया भनेर दिएको छ। यसको सही विकल्प भनेको थाइल्यान्ड। थाइल्यान्ड भनेको चाहिँ 1959 नोभेम्बर 30मा, 1959 नोभेम्बर 30मा नेपालसँग दौत्य सम्बन्ध कायम गरेको थियो र नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो आसियनको कन्ट्री भनेको थाइल्यान्ड हो। र यो मलेसिया भनेर अहिलेसम्म पढ्नु भएको छ अथवा तपाईँहरूको बुकमा मलेसिया छ भने त्यसलाई कटाएर थाइल्यान्ड लेख्नु होला। यसको आधिकारिक एन्सर भनेको चाहिँ थाइल्यान्ड हो। मैले बारम्बार भन्दैछु होइन, लोकसेवाले भनेको कसैको बुक भन्दा पनि आधिकारिक एन्सर के हो भनेर चाहिँ प्रश्न सोध्ने गर्छ। त्यो कारणले गर्दा यदि अहिलेसम्म तपाईँले मलेसिया भनेर पढ्नु भएको छ भने केही केही बुकहरूमा मलेसिया लेखेको छ, तर नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो आसियनको कन्ट्री भनेको मलेसिया होइन, त्यो गलत छ। तपाईँहरूको बुकमा यदि मलेसिया लेखेको छ या मलेसिया पढ्नु भएको छ भने मलेसिया चाहिँ रङ छ। थाइल्यान्ड भनेको पहिलो हो र अन्तिम भनेको चाहिँ ब्रुनाई हो, 1984 होइन, 1984। यसै गरी फेब्रुअरी 3मा चाहिँ 1984 फेब्रुअरी 3मा चाहिँ ब्रुनाईसँग नेपालले दौत्य सम्बन्ध कायम गरेको थियो। यो भनेको आसियनको अन्तिम मुलुक भनेको ब्रुनाई हो र यसै गरेर पहिलो मुलुक भनेको चाहिँ थाइल्यान्ड हो है त। र यसको सही विकल्प Thailand is the correct answer. र तपाईँहरूले कसैबाट चाहिँ यो जुन मलेसिया भनेर पढ्नु भएको छ भने त्यो चाहिँ अनाधिकृत पढ्नुभयो। आधिकारिक भनेको यसको एन्सर भनेको थाइल्यान्ड हो है त। ल, र थाइल्यान्ड भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। 13 नम्बर प्रश्न, आर्थिक तथा सामाजिक परिषदका सदस्य मध्ये कति सदस्यहरू एसिया महादेशका रहेका छन्? जीके किङमा कहाँ मलेसिया छ? मैले आफूले लेखेको बुक थाहा हुँदैन हेमजी, थाइल्यान्ड छ नि, कहाँ मलेसिया हुन्छ? ल, आर्थिक तथा सामाजिक परिषदका सदस्य मध्ये कति सदस्यहरू एसिया महादेशका रहेका छन्? अप्सन नम्बर 1 14 मुलुक, अप्सन नम्बर 2 13 मुलुक, अप्सन नम्बर 3 12 मुलुक, अप्सन नम्बर 4 11 मुलुक। आर्थिक तथा सामाजिक परिषदका सदस्यहरूमध्ये कति सदस्यहरू एसिया महादेशका रहेका हुन्छन् भनेको छ। आर्थिक तथा सामाजिक परिषदका सदस्यहरूमध्ये कति सदस्य चाहिँ एसिया महादेशबाट रहेका हुन्छन् भनेर तपाईँलाई दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्ने र धेरैले 13 मुलुक भन्नुभयो। अब एकैछिन यता ध्यान केन्द्रित गरौँ। आर्थिक तथा सामाजिक परिषदका सदस्यहरू कतिवटा हुन्छन्? पहिला सुरुमा यो बुझ्नुहोस्, सदस्यहरू भनेको 54 सदस्य हुन्छन् है। आर्थिक तथा सामाजिक परिषदमा 54 सदस्य हुन्छन्। यो 54वटा सदस्य मध्ये अफ्रिकाबाट कति? 14, पश्चिम युरोप र अन्य भनेको छ, पश्चिम युरोप र अन्यबाट 13 है, पश्चिम युरोप र अन्यबाट कति? 13। अनि यसै गरेर एसियाबाट कति? 11, ल्याटिन अमेरिकाबाट कति? ल्याटिन अमेरिकाबाट 10 है, ल्याटिन अमेरिकाबाट 10। अनि यसै गरेर चाहिँ पूर्वी युरोपबाट कति? 6 है, पूर्वी युरोपबाट 6 गरेर जम्मा 6 1 7 8 9 10 11, 8 9 10 11 12 13 14, 6 7 8 9 10 4 14 को 4 हातमा लाग्यो 1 2 3 4 5, 54वटा यसरी चाहिँ पुगे है त। र तपाईँलाई के भनेको छ त? एसिया महादेशबाट भनेको छ, एसियाबाट 11वटा हुन्छ र यसको सही विकल्प 11 मुलुक is the correct answer. यसरी चाहिँ 54वटा सदस्यमध्ये अफ्रिकाका 14, पश्चिम युरोप र अन्यका 13, एसियाका 11, ल्याटिन अमेरिकाका 10 र पूर्वी युरोपका 6 गरेर जम्मा 54वटा सदस्यहरू आर्थिक तथा सामाजिक परिषदमा हुन्छन्। यसको सही विकल्प भनेको 54 सदस्य। र प्रत्यक्ष युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। र यसै गरेर चाहिँ यदि अन्य साथीहरू फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू लाइभ सकियो भने तपाईँले यो आसमण उपाध्याय सर्च गरेर चाहिँ युट्युबलाई सब्सक्राइब गर्नुहोला है, किनकि हामी छिट्टै 100K पुर्याएर चाहिँ सिल्भर प्ले बटनमा खुसियाली साट्न पर्छ। हामी 70,000को नियरमा छौँ र 100K है 70K को नियरमा छौँ र 100K चाहिँ पुग्यो भने हामीले चाहिँ खुसियाली साट्न पर्छ। र यदि कोही साथीहरू सब्सक्राइब गर्नुभएको छैन भने मैले साथीहरूलाई रिक्वेस्ट गरेँ, यो आसमण उपाध्याय युट्युब च्यानलको नाम छ, तपाईँहरू सब्सक्राइब गर्नुहोला। र अहिले युट्युब लाइभ मार्फत नै सुनिरहनुभएका साथीहरू चाहिँ सब्सक्राइब गर्न कन्जुस नगर्नुहोस् र बेल आइकन पनि क्लिक गर्नुहोस्, नोटिफिकेसन आउँछ, तपाईँहरूलाई लाइभमा जोडिन सजिलो हुन्छ है त। ल, यसको सही विकल्प 11 मुलुक हो र 11 मुलुक भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। एसिया महादेशबाट 11वटा मुलुकहरू चाहिँ आर्थिक तथा सामाजिक परिषदका सदस्यहरू हुन्छन्। केक काट्न पर्छ सर भन्नुभयो, एकदमै केक काट्न पर्छ हो। कति के पुग्यो सर भन्नुभयो, अब 70K को नजिकमा छौँ हामी। र 14 नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसन कसको अवधारणा हो? Option number 1 Woodrow Wilson, option number 3 Franklin D Roosevelt, option number 3 Danungtung Rahman, option number 4 Ziaur Rahman. संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसन कसको अवधारणा हो है? Option number 1 Woodrow Wilson, option number 3 के अरे option number 2 Franklin D Roosevelt, option number 3 Danungtung Rahman, option number 4 Ziaur Rahman. ल भन्नुहोस्, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त साथीहरू, के हो जस्तो लाग्छ?
र यसरी तपाईहरुलाई चाहिँ युएनओबाट चाहिँ प्रश्न सोधेको छ है। र युएनओ भनेको चाहिँ 1942 मा चाहिँ यसको अवधारणा आएको थियो र कसको अवधारणा हो त भनेर सोधेको छ है। तपाईहरुले चाहिँ यसमा बुझ्न पर्ने कुरा युएनओको अवधारणा कहिले आयो भनेर सोध्यो भने 1942 जनवरी 1 मा युएनओको अवधारणा आएको थियो त अगाडि सारिएको थियो, कन्सेप्ट अफ युएनओ। र युएनओको अवधारणा कसको हो भनेर सोधेको छ। यसको सही विकल्प भनेको फ्र्याङ्कलिन डी रुजभेल्टको। को हो नि भनेको चाहिँ 32औं अमेरिकी राष्ट्रपति है। 32औं अमेरिकी राष्ट्रपति, 32औं अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजभेल्टको अवधारणा भनेको चाहिँ के हो त? संयुक्त राष्ट्रसङ्घ हो। दानुङटुङ रहमान भनेको चाहिँ तत्कालीन चाहिँ मलेसियाका प्रधानमन्त्री दानुङटुङ रहमान भनेको चाहिँ यो आसियान कसको अवधारणा हो भनेर सोध्यो भने दानुङटुङ रहमानको हो। विल्डो विल्सनको अवधारणा भनेको चाहिँ राष्ट्रसङ्घ, राष्ट्रसङ्घ कसको अवधारणा हो भनेर सोध्यो भने चाहिँ विल्डो विल्सनको हो। जियाउर रहमान भनेको सार्क, सार्क कसको अवधारणा हो त भनेर सोध्यो भने बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमानको अवधारणा, सार्क जियाउर रहमानको अवधारणा, संयुक्त राष्ट्रसङ्घ फ्र्याङ्कलिन डी रुजभेल्टको अवधारणा, राष्ट्रसङ्घ विल्डो विल्सनको अवधारणा र आसियान भनेको दानुङटुङ रहमानको अवधारणा हो। यसको सही विकल्प Franklin D Roosevelt is the correct answer. र फ्र्याङ्कलिन डी रुजभेल्ट भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई चाहिँ करेक्सन गर्न पर्यो। ल आजको लागि 14औं नम्बर प्रश्नको सही विकल्प option number 2 Franklin D Roosevelt is the correct answer. राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनघनत्व भएको जिल्ला मनाङमा जनघनत्व कति रहेको छ? अप्सन नम्बर 1 6 जना प्रति वर्ग किलोमिटर, अप्सन नम्बर 2 5 जना प्रति वर्ग किलोमिटर, अप्सन नम्बर 3 4 जना प्रति वर्ग किलोमिटर, अप्सन नम्बर 4 3 जना प्रति वर्ग किलोमिटर। ल हेर्नुहोस् त, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनघनत्व भएको जिल्ला मनाङमा जनघनत्व कति रहेको छ? 6 जना प्रति वर्ग किलोमिटर, 5 जना प्रति वर्ग किलोमिटर, 4 जना प्रति वर्ग किलोमिटर, 3 जना प्रति वर्ग किलोमिटर है। 77वटा जिल्लामध्ये सबैभन्दा चाहिँ कम जनघनत्व भएको जिल्ला कुन हो त? मनाङ हो। र मनाङमा चाहिँ जनघनत्व कति छ भनेर सोध्यो है। जनघनत्व मनाङमा कति छ? 3 जना प्रति वर्ग किलोमिटर। जनघनत्व सन्दर्भमा तपाईहरुले धेरै र थोरै र यसै गरी नेपालको यो तिनवटा कुरा चाहिँ कम्पलसरी रूपमा तपाईले जान्नै पर्यो है। हेर्नुहोस् त, सबैभन्दा चाहिँ धेरै जनघनत्व भएको भनेको के हो त? धेरै जनघनत्व भएको जिल्ला भनेर तपाईलाई सोध्यो भने 77वटा जिल्लामध्ये सबैभन्दा धेरै जनघनत्व अभियसली पनि काठमाडौँ है। काठमाडौँमा चाहिँ सबैभन्दा धेरै जनघनत्व भएको जिल्ला काठमाडौँ र काठमाडौँको जनघनत्व भनेको चाहिँ 5169 होइन, 5169 जना प्रति वर्ग किलोमिटर, प्रति वर्ग किलोमिटर भनेको चाहिँ यो काठमाडौँको 5169 जना प्रति वर्ग किलोमिटर छ। र राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनघनत्व चाहिँ मनाङको छ र मनाङको चाहिँ 3 जना प्रति वर्ग किलोमिटर भनेको मनाङको जनघनत्व। र नेपालको भनेर सोध्यो भने 198 जना प्रति वर्ग किलोमिटर यो चाहिँ नेपालको है त, 198 जना प्रति वर्ग किलोमिटर प्रति वर्ग किमी यो चाहिँ नेपालको जनघनत्व। 2078 सालको जनगणना अनुसार नेपालको जनघनत्व कति छ भनेर सोध्यो भने नेपालको जनघनत्व भनेको चाहिँ 198 जना प्रति वर्ग किलोमिटर। ल आजको सेसन तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। म साथीहरूको कमेन्ट पनि एकैछिनमा हेर्नेछु, तपाईहरुको पढ्नेछु र तपाईहरुलाई त्योभन्दा पहिला मैले बुकको बारेमा जानकारी दिएँ है। र यसै गरेर चाहिँ हामीले बुकको बारेमा जानकारी दिएँ र यसै गरेर क्लासको बारेमा पनि जानकारी दिन्छु। एकैछिन धैर्य गर्नुहोला। 2023 र 23 र 24 मा सर्वाधिक बिक्री भएको जेके किङ बुकको थर्ड एडिसन बुक बजारमा उपलब्ध भइसकेको छ। नयाँ आर्थिक सर्वेक्षण, चालु बजेट र नयाँ कुराहरूलाई अपडेट गरेर व्यापक परिमार्जनका साथ थर्ड एडिसनको बुक बजारमा छ। काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने 550 र काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने करिब 650 मा बुक पाइहाल्नुहुन्छ। 500-600 भनेको त्यति धेरै खर्च होइन। यदि तपाईहरुले पनि एउटा राम्रो छोटो समयमा पनि राम्रो जीके को तयारी गर्न चाहनुहुन्छ भने तपाईहरुका लागि बेस्ट अप्सन जीके किङ बुकको थर्ड एडिसन बुक बजारमा छ, एकपटक हेर्नु होला है। र यसै गरेर साथीहरू तपाईहरुले सङ्गठित संस्था, मैले अघि पनि तपाईहरुलाई जानकारी दिएँ, सङ्गठित संस्थाको चाहिँ कुन बुक किन्ने खोजीमा हुनुहुन्छ भने तपाईहरुलाई सङ्गठित संस्थाको बुक हामीले बजारमा पठाएका छौँ है। र यसै गरेर चाहिँ अझै पनि साथीहरू दोधारमा हुनुहुन्छ भने सङ्गठित संस्थाको बुक चाहिँ के छ त बजारमा उपलब्ध भइसकेको छ है। र यसै गरेर चाहिँ सङ्गठित संस्था तपाईहरुलाई मैले कभर देखाएँ, पछि सङ्गठित संस्थाको बुक चाहिँ बजारमा उपलब्ध भइसकेको छ। तपाईहरुले चाहिँ यदि कुन बुक किन्ने भन्ने साथीहरू अझै पनि दोधारमा हुनुहुन्छ भने तपाईहरुले चाहिँ एकपटक सङ्गठित संस्था टार्गेट प्री टेस्ट बुक हेर्न सक्नुहुनेछ। बजारमा गएर आसमण सरबाट लिखित सङ्गठित संस्थाको बुक खोज्नुभयो भने पाइहाल्नुहुन्छ। र यसै गरेर चाहिँ आइक्यूको लागि उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने तपाईहरुका लागि बेस्ट अप्सन भनेको चाहिँ अल्टिमेट आइक्यू। कैलाश सरले एकदमै मेहनतका साथ छैटौँ संस्करणको अल्टिमेट आइक्यूको बुक बजारमा पठाउनु भएको छ, एकपटक हेर्नुहोला। र साथीहरू, र अब तपाईहरु यदि तयारी कक्षा लिन चाहनुहुन्छ भने पढाइ सेवामा चाहिँ निम्नलिखित क्लासहरू भइरहेको छन्। म तपाईहरुलाई क्लासको बारेमा जानकारी दिएँ, आवश्यकता अनुसार चाहिँ तपाईहरुले क्लास पर्चेज गर्न सक्नुहुनेछ। यदि तपाईहरुले जिरो टु हिरो ब्याच है, एकदमै detail class zero to hero batch, zero to hero batch 2082 अन्तर्गत चाहिँ 1 इयर तपाईहरु चाहिँ जीके आइक्यू क्लास लिन चाहनुहुन्छ भने सेक्सन अफिसरसम्मलाई नै पुग्ने गरी जीके को 2500 र यसै गरेर आइक्यू को 2500 फी स्ट्रक्चर छ र दुवै पढ्न चाहनुहुन्छ भने 4500 मै पढ्न पाउनुहुन्छ डिस्काउन्ट गरेर। र यो भनेको अरू संस्थामा 15-20 दिनमा जीके, 15-20 दिनमा आइक्यू भ्याए जस्तो होइन, एक वर्षभरि पढ्न पाउनुहुन्छ। एउटै टपिक 15-20 दिन लगाएर 20-25 दिन लगाएर एकदमै डिटेलमा कक्षा हुन्छ। तपाईहरुको चाहिँ जीके मात्रै लिने हो भने 2500, आइक्यू मात्रै लिने हो भने 2500, तर दुवै लिने हो भने चाहिँ छुट गरेर तपाईले 4500 मा पढ्न पाउनुहुन्छ। यो भनेको तपाईहरुको पाठ्यक्रममा जीके भएको नासु, खरिदार, अफिसर, विभिन्न प्रदेशको सहायक चौथो, पाँचौं, सातौं तह जुन तपाईहरुको अफिसरसम्मलाई नै पुग्ने गरी यति डिटेलमा कक्षा हुन्छ। यदि तपाईहरु पनि यदि डिटेलमा तयारी कक्षा आवश्यक छ जीके आइक्यूको भने कक्षा लिन सक्नुहुनेछ। र यसै गरेर अस्ति मात्रै विज्ञापन भएको सङ्गठित संस्थाको तयारी कक्षा लिन चाहनुहुन्छ भने सङ्गठित संस्थाको चाहिँ 3000 फी स्ट्रक्चरमा 500 डिस्काउन्ट गरेर तपाईहरुको मात्र 2500 मा सङ्गठित संस्थाको चाहिँ प्री टेस्टको कक्षा तपाईहरुको भइरहेको छ। यदि तपाईहरु प्री टेस्टको कक्षा लिन चाहनुहुन्छ भने तपाईहरुले चाहिँ 2500 मा एडमिसन गर्न सक्नुहुनेछ। एकदमै गुणस्तर भरपर्दो डिटेलमा कक्षा हुन्छ है। ल, र चाहिँ खरिदार तिनवटै पत्रको पढ्न चाहने साथीहरूका लागि रिटर्न खरिदार तिनवटै पत्रको चाहिँ 9000 मा एडमिसन भइरहेको छ। र शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका साथीहरू टिएससी तिनवटै चाहिँ तहको प्रथम पत्रको तयारी कक्षा चाहिँ 1500 मा भइरहेको छ। ल, तपाईहरुले आवश्यकता अनुसार चाहिँ क्लास पर्चेज गर्न सक्नुहुनेछ। टिएससी को चाहिँ प्रथम पत्र तिनवटै तह प्रावि, निभावि, माविको 1500 मा, खरिदारको तिनवटै पत्र 9000 मा, सङ्गठित संस्था प्री टेस्टको 2500 मा र चाहिँ 1 इयर जीके आइक्यूको जीके को 2500 र आइक्यूको 2500 मा भइरहेको छ। तपाईहरुले यो क्लासको लागि हामीलाई मेसेज गर्दा पनि हुन्छ हाम्रो पेजमा, अथवा मैले यहाँ नम्बर लेखिदिन्छु, तपाईहरुले चाहिँ यो नम्बरमा सम्पर्क गरेर है, तपाईहरुले चाहिँ मैले यहाँ नम्बर लेखेँ साथीहरू, यो नम्बरमा सम्पर्क गरेर तपाईहरुले चाहिँ एडमिसन गर्न सक्नुहुनेछ। ल, 9767487115, ल यो नम्बरमा सम्पर्क गरेर तपाईहरुले चाहिँ एडमिसन गर्न सक्नुहुनेछ है त। ल, अब साथीहरूको के छ त अनि कमेन्ट हेरौँ है त। Thank you sir for your valuable time and amazing feedback, see you tomorrow भन्नुभएको छ कृष्णजीले। ल धन्यवाद कृष्णजी। र यसै गरेर ल धन्यवाद सर, बेस्ट क्लास, राम्रो क्लास भन्नुभएको छ। र सबैजना साथीहरूलाई चाहिँ मिठो मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद। र यसै गरेर साथीहरूलाई चाहिँ अब हामी भोलि पुनः 9:15 बजे भेट्नेछौँ। र यसै गरेर चाहिँ रिजल्ट हेरौँ है त। ल, आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 3 जना प्रति वर्ग किलोमिटर र 3 जना प्रति वर्ग किलोमिटर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू साथीहरूलाई चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। ल, 15 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 3 जना प्रति वर्ग kilometre is the correct answer. ल, र आजको लागि विनर हुन सफल हुनुभएको छ तुलसी दुलालजी, 14वटा प्रश्नको सही विकल्प दिनुभएको छ। द्वितीय स्थानमा गणेश पाण्डेजी हुनुहुन्छ, उहाँले पनि 14वटा प्रश्नको सही विकल्प दिनुभएको छ। लगायत अमरजी, मनोजजी, महेन्द्रजी, रेजिनाजी, होइन, एपी साराजी, अर्जुनजी, दिनेशजी, सुषमाजी, उमेशजी लगायत सम्पूर्ण सहभागी साथीहरूलाई बधाई छ। भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।